यो हो नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 लालुमा रहेको ऐतिहासिक काडाकोट दरबार। यसको बाहिर मेन गेटनिर यस्तो ढोका बनाइएको छ। यो ढोकाबाट क्रमशः भित्र छिरिसके पछाडि भने भित्र खुड्किलै खुड्किला रहेका छन्। त्यो खुड्किलै खुड्किलाको यात्रा पार गरेर त्यहाँको माथि डाँडामा पुगिन्छ। त्यो टुप्पोमा पुगिसकेपछि यताउता डाँडाकाँडा र वनजङ्गलले भने एक छुट्टै दृश्य देखाउने गर्दछ। काडाकोट दरबार आफैमा एक ऐतिहासिक ठाउँ हो। यहाँ केही समय पहिले राजाहरू बस्ने गर्दथे, त्यसैले पनि यसलाई एउटा फरक ऐतिहासिक ठाउँ मानिन्छ। यहाँ वरपर चौतारी अथवा गढी भनौँ त्यस्तो बस्ने ठाउँहरू बनाएको छ, जसका कारण भने मानिसहरू आराम गर्नका लागि त्यहाँ पुगिसकेपछि त्यहाँ बस्ने ठाउँको समेत व्यवस्था गरिएको छ। र यो जुन ठुलो ढुङ्गो रहेको छ र यो ढुङ्गामा राजा रानी सुत्ने गर्दथे भन्ने मानिसहरूको विश्वास रहेको छ। यो ढुङ्गामा चाहिँ दुईजना राजा रानी चाहिँ यहीँ सुत्ने गर्दथे र यो ठुलो ढुङ्गा रहेको हुँदा यहाँ पछाडिपट्टि रहेको यो सानो ढुङ्गा चाहिँ यसलाई सिरानीको सोसरा मान्ने गर्दथे र यही ठुलो ढुङ्गामा सुत्ने गर्दथे भन्ने विश्वास रहेको छ। यसै ठाउँमा भने धानकुण्डका लागि ओखल पनि रहेको छ। यहाँ दुईवटा गुफा पनि रहेका छन्। एउटा गुफाबाट छिरेपछि अर्को गुफामा जान मिल्छ, तर अहिले भने माथिबाट ढुङ्गाहरू खसेको हुँदा एउटा गुफाबाट अर्को गुफामा जान मिल्ने भने छैन। यो ठाउँमा गुफाहरू पनि रहेका छन् र यहाँ विगतमा राजाहरू पनि बस्ने गर्दथे। यसै कारणले यसलाई एउटा ऐतिहासिक ठाउँ मानिन्छ। हामीले काडाकोट दरबारमा भित्र रहेका सम्पूर्ण दृश्यहरू देखाउँदै लगभग दृश्य देखायौँ होला जस्तो लाग्छ। यो सँगै हामी गेटबाट बाहिर निस्केका छौँ र हाम्रो यो भिडियो अन्तिमसम्म खिच्ने यिनै चिन्ह राहुल हुन्। सायदै लाग्छ हामीले काडाकोट दरबारभित्र रहेका ऐतिहासिक सम्पूर्ण चिजहरू देखायौँ होला। केही छुटे तापनि माफ पाऊँ र अर्कोचोटि भने हामी सक्दो सम्पूर्ण दृश्य तपाईँहरूमाझ दर्शाउने नै छौँ। यो सँगै आजको हाम्रो भिडियो भने यही इन्ड हुन्छ।